नडराइ नडराइ उठेन सबैले। अब चाहिँ यो रेडी हुन लाग्यो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ। आज चाहिँ अलिकति फरक तरिकाको भिडियो आउँदैछ। तपाईँहरू टाइटल र थम्बनेलहरू पनि थाहा पाइसक्नुभयो होला। यस गाई चाहिँ आज चाहिँ के भन्दाखेरि विशेष हाम्रो गाउँतिर चाहिँ गाउँघरमा चाहिँ जुन लोकल बङ्गुर भन्छ, धराने बङ्गुर, कालो बङ्गुर एकदमै, तर यो चाहिँ पुरै कालो चाहिँ छैन, पाटे छ। अब यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। व्यवस्था गर्नको लागि सबै केटाहरू एकदम तयारमा, यहाँ छिप्पिएर अमिलो भएको केटाहरू सब छ। अब चाहिँ यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। ल अब यसलाई निकाल्नु त, ल
निकाल्नु
अब यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ, किनकि अब यो चाहिँ हेर्दा यहाँ सानो देखिए पनि एकदम ठुलो छ।
अब त्यता छ यहाँ टोक्दैन हौ, यता ल्याउनुपर्छ आज त।
अरे के हो बाघको ए टोक्छ है बुढापे
रिजल्ट।
झ्याप्प नडराइ नडराइ उठेन ल पक्रे पक्रे नछोड।
जाऊ न तान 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 तान।
बङ्गुर चाहिँ एकदम भयङ्कर ठुलो, एकदम गतिलो छ।
नपक्रिने खालको चाहिन्छ यसलाई।
ल ल ल अब सुरु गर्नु त पोल्नु, ल सुरु गर्नुपर्छ। यहाँ छ, खै खै ल त्यो बलेको चाहिँ तलतिर पनि
हिमाल गएको होइन
ल
चलाउनु त भइरहेको त्यहाँ त पुरा फुत निकाल्न लडेछ।
के सबैले हात चाहिँ जोगाऊ, हात फेरि हात ठोके गिलास सिलास ठोकेर फर्लकै बनाउँछ।
अब मुनि मुनि पनि
बङ्गुर त भयङ्करै हो नि है। यो सबै सबै ल ल बवाल गर्ने भयो क्या। अब उता टाउकोतिर है।
यता गइसकेको।
ल ल ल ल ल ल अलिक अलिअलि पानी अलिकति ए मा
त्यसो नगरौँ न मामा, यसमा पानी थोरै हालिदिनु।
अलिकति धेरै नै धेरै नै।
साथी बसेर उसलाई पैसा निकाल्छ, भोलि गएर आएर
ल दलाउनु दलाउनु कि दलाउनु दलाउनु।
पुरा किनभने
अब चाहिँ यो रेडी हुन लाग्यो, लगभग आधी उधी चाहिँ भइसक्यो।
यहीँनिर अरे
खुकुरीले काट्छ है, खुकुरीले सर र परसम्म सिर्दैन पछाडि सर र तानेर। ल उचाल केटा, उचाल उचाल जुरुकै।
कान त चिप्लो न चिप्लो रहेछ हौ।
पानी ल्याउनु खोइ, कसले ल्याउनु यहाँ पानी अब
पानी पानी हाम्रो नानी छ नि।
सक्ने नै माटो
म लगाइदिन्छु के।
ल खै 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 अलिक जुरुकै उचाउ है।
दिने है। कहाँ उठाउन सक्नु हौ यहाँ?
होइन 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 भयो।
बोकेर हिँड्नु ल।
भयो।
ल भयो, ल उठाउ उठाउ उठाउ।
जो त ए अलि
ल
झन्डै खिचेर मारेर
ल
भइरहेछ।
अब थैला चाहिँ डेन्जर है।
माधव सर हालखबर के छ माधव सर?
एकदम सुँगुरको टाउको समेत रहेछ खुट्टा।
हजुर।
खुट्टा अहिले त पखेटा हो।
हेलिकप्टर एक्सिडेन्ट भएछ यहाँ।
निकै त हो नि, घुमाइदेऊ न त होइन। सारा हेर्दै आउँछ नि।
कति केजी भएको थियो? 30 झार्ने भएको थियो, 30 90 केजी भएको थियो हाम्रो त अनि।
पल्लो थप पारेर सबै हो। अब चाहिँ मिलाउ त, त्यहाँ मिलाउ अनि यता छोरा त लुवा त अनि तान्ने कतै।
गोचो त निक्लिन्छ होइन, आनन्द अनि सजिलो हुन्छ नि त।
अचान झिकायो, अचान अरू पनि।
बस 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 बस।
छोडिदिएँ त मैले
ल हाम्रो चाहिँ कटिङ एकदम चकाचक जाँदैछ, तर गर्मी चाहिँ बबाल छ, कटिङ पनि बबाल छ, मासु पनि बबाल छ। सबैजना एकचोटि सर कटिङ हेर्नु होला, सबैको एक नम्बर छ चकाचक। यदि तपाईँहरू पनि बङ्गुर च्वाचे चाहिँ मनपर्छ भने सबैजनाले भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई एक एक सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला, ताकि सबैजनाले आहा भन्नु। कति भयो? 11। ल डाडी यता यता। ल
हात काटो ए हिमालय
के गरौँ, चोपायो अलिकति हो र।
नभए बोटको ठाउँ मर्छ।
ल कटिङ अब यहाँ हुँदैछ झपाझप।
ल यहाँ आउनु। अलिकति बाँध्नु पर्दैन, धेरै बोटको ठाउँ मर्छ।
ओहो धराने कालो बङ्गुर कति काट्यो?
के साह्रो पारेको त, काटेको त काटेको नि लामै।
केले काट्यो?
अँ छाला खुल्काएछ।
रेट।
परै जानु पर्छ।
क्यामेराम्यान
पढ्दैन त
फ्रिजको पानी आयो, चिसो हो।
चिसो पानी खाउनु त।
ए त यता पनि स्वास्थ्य ऊ त्यो एकचोटि यता फाल्नु मिल्छ, फालिदिउँ त सेला गर्नलाई त्यो फाला दिउँ त मलाई
भाइ भाइ त्यो के हो? त्यो के हो? खुट्टा हो?
यो पर्दैन भने
फ्याल फ्याल यता।
यति काट्नु होइन, त्यो यता दिनु ल।
ल ल ल हुन्छ।
खुट्टामा कता छ?
हजुर यहाँ छ, यहाँ
सब कटिङ एकचोटि सर देखेर भाइ।
यति हो।
अब चाहिँ अन्तिम चरण लगभग लगभग उठिसक्यो मासु पनि।
ए अहिले यसले त बनाइरहेको रहेछ। थाहा नपाइ नपाइ।
ल ल म चाहिँ घर आइपुगिसकेँ है। तलदेखि मासुहरू लिएर पनि आएर पनि म चाहिँ नुहाएँ चट्ट पारामा, किनकि दिनभरि मासु काट्दा गर्मी यति थियो नि, यति गर्मी थियो। अनि जुन त्यो मासु काट्दाखेरि उछिटिएको त्यो जुन त्यसको बोसोहरू त्यो भनौँ न, जिउ यति च्यापच्याप भइरहेको थियो नि, यति च्यापच्याप भइरहेको थियो। म चाहिँ आएर नुहाएर पनि फ्रेस भइसकेँ। अनि यहाँ म चाहिँ मस्त चिया पिउँदैछु। अनि सो त्यही हो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना पाकिसक्यो? अनि यता भान्जी है के बसायो त्यो? अब चाहिँ खाना खानुपर्ने हुन्छ, किनकि आवाजमा हल्का प्रब्लम आइरहेको होला है, किनकि स्वाँ गरिरहेछ। त्यो आवाज चाहिँ के को भन्दाखेरि बाहिर चाहिँ पानी परिरहेछ। पानी नपरेको चाहिँ कति धेरै नै भएछ यो साल चाहिँ, भनौँ न अलिकति अचम्म, अलिकति फरक तरिकाकै मौसम भएछ भन्दा पनि भयो भनौँ न। किनकि म त काठमाडौँतिर थिएँ, म काठमाडौँदेखि आएको कति लगभग एक हप्ता जस्तो भयो। अब धान रोपिया छैन। अब पानी बबाल पऱ्यो भने चाहिँ धान पनि रोपाइ बबाल हुन्छ। किनकि धान रोपेको भिडियो हेर्नको लागि चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो।
माम खान आउनु भनेको छ। माम खानु।
माम खानु हो र? ल खाना खानु पनि भान्जी बोलाउन आइपुगिसक्यो।
सो त्यही हो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई चाहिँ भटाभट सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै खालको गाउँघरको म जति गाउँघरमा बस्छु, गाउँमा बस्छु, त्यतिन्जेलसम्म चाहिँ गाउँघरको भिडियो आउनेछ। सो त्यही हो, अब चाहिँ खाना खानु जाने। के भयो फेरि? अर्को आइपुगेछ खाना खानु।
खाने।
ल खाना खानु बोलाउनु अर्को आइपुगेछ। खाना खानु अब यो चाहिँ भान्जी।
अँ भन्नु।
ल अब चाहिँ खाना खानु जाने। आजको पनि भिडियोलाई यतै इन्ड गर्न चाहन्छु, खासै लामो चाहिँ बनाउन चाहिनँ। अनि धराने बङ्गुर कसलाई मनपर्छ, यदि मनपर्छ भने चाहिँ मैले दिउँसो पनि भनेको छु, यदि मनपर्छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सो त्यही हो, फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई। ल बाई बाई भनिदेऊ नानी, बाई बाई भनिदेऊ।
बाई बाई भनिदेऊ त। एक झापड खाएर बसेछ अनि के बाई बाई भन्नु त?
हो र बाई बाई भनिदेऊ।
एक थापड खाएर बसेछ।
ल हिँड माम खानु, ल हिँड। अघि त्यति खुसीले मलाई ल
अनि यसरी कुचु कुचु गरेर चाहिँ एक थपड।
पानी चाहिँ परिरहेछ कि बबाली। अब यत्तिकै पानी पऱ्यो भने चाहिँ अब धान रोपाइ चाहिँ बबालै हुन्छ। सो त्यही हो, ल बाबाई भनिदेऊ, बाबाई बाबाई गरिदेऊ, बाबाई गरिदेऊ ल।
बाई बाई टाटा गर्देऊ न।
ल अब अर्को भिडियोमा भेटौँ ल, बाबाई गाइज।